नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सामाखुशी खोला कोरिडोर मैपी काठमाडौँबाट र अहिले हामी यो दृश्य हेर्दैछौँ। सामाखुशी खोलाले विष्णुमती नदीलाई चाहिँ यो भेट्ने स्थान, यो दोभानको यो क्षेत्र, यो चाहिँ मैपी एरिया भनिन्छ। विष्णुमती कोरिडोरको दृश्य हामी हेर्न सक्छौँ र साथसाथै सामाखुशी खोलाको यो पुल पनि हेर्न सक्छौँ र यहाँ सूचना बोर्ड पनि राखिएको छ र सो अनुसार अझै 2 वर्ष चाहिँ म्याद छ यसको, जसमा चाहिँ रिटेनिङ वालहरू लगाउनु पर्ने र खोला ट्रेनिङ गराउनु पर्ने भनेर लेखिएको छ र पछि बाटो बनाउने काम चाहिँ अलि पछि नै सुरु होला। तर अहिले भने हामी हेर्न सक्छौँ यहाँको मुख्य खोलाको यो पानीलाई चाहिँ ढलमा चाहिँ लगी अहिले चाहिँ खोलालाई चाहिँ यसरी चाहिँ बनाइँदैछ। दुवैतर्फ चाहिँ हामी हेर्न सक्छौँ वालहरू उठाएर चाहिँ अहिले यसरी काम अघि बढाइएको छ र यो सम्पन्न भइसकेपछि बल्ल फेरि खोलालाई चाहिँ फेरि रिराउट गरेर यहीँबाट पानी बग्ने पनि बनाइनेछ। र अहिले हामी देख्दैछौँ यहाँको पानी चाहिँ ढलबाटै बगिरहेको अवस्था हो। र अहिले चाहिँ विष्णुमती कोरिडोरबाट हामी यता अगाडि रेडन कलेजतर्फ लाग्दाको दृश्य हो यो। र अहिले चाहिँ बाइक मात्रै जान मिल्ने भए पनि बाटो चाहिँ अहिले बनेको छ र यसरी काम अघि बढिरहेको छ। र सम्पूर्ण हिसाबमा चाहिँ सामाखुशी कोरिडोर सडकको अवस्था के छ त्यो हेर्दै हामी आजको भिडियोमा अगाडि बढ्नेछौँ। र यता हामी हेर्न सक्छौँ यहाँ पनि सामाखुशी कोरिडोरको यो बाटो नै अहिले चाहिँ रोकेर चाहिँ काम अघि बढिरहेको छ। दायाँ बायाँ अहिले चाहिँ रिटेनिङ वाल लगाउने काम अघि बढिरहेको छ।
त यता मैपीको पुल कटेपछि फेरि हामी सामाखुशी कोरिडोरको यहाँ कन्स्ट्रक्सन भइरहेको दृश्य हामी देख्न सक्छौँ। र मैपीको पुल कट्ने बित्तिकै जहाँ चाहिँ सानो ठाउँमा चाहिँ सडक ब्लक गरिएको छ कामको लागि, त्यहाँबाट अलि अगाडि पुग्दा चाहिँ काम अघि बढेको छ। र हामी हेर्दै जाउँ अब काम रेडन चोकसम्म कस्तो भइरहेको छ र त्यसपछि फेरि उता अगाडि बढ्दै हामी उता महाराजगञ्जसम्म जानेछौँ यो सामाखुशी कोरिडोर हेर्दै। र अहिले हामी मैपीबाट रेडन कलेजतर्फ अगाडि बढ्दाको दृश्य भने यस्तो छ। त्यहाँ पनि अलि अगाडि चाहिँ वालकै काम अघि बढिरहेको हामी यहाँ देख्न सक्छौँ रेडन कलेज समीपको क्षेत्रमा। रेडन चोक हामी अगाडि देख्न सक्छौँ र रेडन कलेजकै अगाडिको दृश्य यसरी यहाँ पनि काम भइरहेको दृश्य हामी यहाँ हेर्न सक्छौँ।
र यता रेडन चोकबाट अब हामी अगाडि वसुन्धरातर्फ बढ्दा चाहिँ सामाखुशी कोरिडोरको अपडेट के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र निकै समयपछि हामी यो क्षेत्रमा आएका छौँ र हेर्दै जाउँ अगाडि दृश्य कस्ता हुनेछन्। र देश नेपाल च्यानलमा हामीले चाहिँ जब बालेन शाहले चाहिँ एक्सन गरेर यहाँ यो सामाखुशी खोला जुनलाई चाहिँ पुरै ढलानले छोपिएको थियो, खोला नै यहाँ थियो भनेर थाहा पनि थिएन र त्यो खोलालाई चाहिँ फुटाएर अहिले चाहिँ खोलालाई चाहिँ पुरानै अवस्थामा चाहिँ ल्याएका थिए। र त्यसपछि अहिले चाहिँ यसरी काम अघि बढिरहेको छ सामाखुशी कोरिडोरको। र हाम्रो देश नेपाल च्यानलमा चाहिँ हामी कसको नेतृत्व भन्दा पनि देश विकास भएको छ कि छैन र भविष्यमा जोसुकै काठमाडौँको मेयर होस् तर हाम्रो काम भने यथावतै रहनेछ, किनकि हाम्रो लागि काठमाडौँको डेभलपमेन्ट भनेको मुख्य एजेन्डा हो। नेतृत्व कसले सम्हाल्यो र कसको पछाडि हामी दौडिनुपर्छ भन्ने हाम्रो भाष्य र हाम्रो त्यो ट्रेन्ड त्यस्तो छैन। र अझै पनि हामी क्लियर गर्न चाहन्छौँ, हाम्रो लागि भनेको हाम्रो देश विकास नै प्रमुख एजेन्डा हो। जसले गरे पनि, जुनैसुकै नेतृत्वले गरे पनि, जुनै पोलिटिकल पार्टीले गरे पनि हामी चाहिँ सपोर्ट नै गर्नेछौँ, as long as Nepal gets developed, that's all it matters for us. र अब हामी यसरी अगाडि बढ्दैछौँ वसुन्धरातर्फ। र वसुन्धरा अलि अगाडिबाट त हामीलाई थाहै छ, गत वर्ष नै पिच सडक बनिसकेको थियो र यहाँ पनि अलिकति यो कच्ची सडक हामी यहाँ देख्न सक्छौँ। र अगाडि यो पुरानै पिच हो, गत वर्ष नै सामाखुशी कोरिडोरमा चाहिँ यहाँ जुन चाहिँ पहिले खोलिएकै ठाउँ थियो त्यसलाई चाहिँ थोरै सुधार गरेर चाहिँ कालोपत्रे यहाँ गरिएको थियो। र वसुन्धरा चौकी समीपको दृश्य हो यो। र यहाँ चाहिँ पुरानो पुलिस चौकी पनि भत्काइएको थियो यो खोलाहरू खोल्ने क्रममा। र हामी हेर्न सक्छौँ दायाँ साइडमा कतिपयहरूले चाहिँ बिल्डिङहरू चाहिँ घर टहराहरू हटाएर चाहिँ अलि पछाडि खिचिसकेका छन् भने कतिपयहरूले चाहिँ अझै घरहरू भत्काउन बाँकी नै रहेको छ। र यसको एक्सन चाहिँ कस्तो हुनेछ भविष्यमा हामी त्यो त हेर्न बाँकी नै छ। भविष्यमा बालेन प्रधानमन्त्री भएर आएपछि यहाँको स्थिति कस्तो होला मात्रै होइन, नेपालको स्थिति कस्तो होला भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अझै पनि हामी भन्न चाहन्छौँ र स्वविवेक प्रयोग गर्नुहोला र कसलाई भोट हाल्दा ठिक हुन्छ, कसलाई चाहिँ देश बनाउने अधिकार हजुरहरूले चाहिँ सुम्पिन चाहनुहुन्छ, त्यो आफ्नै चाहिँ भाष्य हो। र हामी चाहिँ यसैमा भोट हाल्नु, उसलाई नै भोट हाल्नु, यो पार्टी ठिक छ भनेर हामी भन्ने छैनौँ। तपाईँको आफ्नो स्वविवेक र आफ्नो अधिकारको कुरा हो यो। र हामी चाहिँ यसरी प्रमोट पनि गर्न चाहन्नौँ भन्न चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ सामाखुसी कोरिडोर सडकलाई हेर्दै र हेरौँ अगाडिका दृश्यहरू कस्तो हुनेछन्। र यता साइडमा पनि हेर्न सक्छौँ हामी, टहराहरू चाहिँ खोला साइडमै छन्। र उता दायाँ साइडमा चाहिँ यो सरकारी भवन भएका ठाउँहरूमा चाहिँ बाटो अलरेडी खुल्ला भइसकेको छ। केवल अब ढल हालेर चाहिँ बाटो बनाउनु पर्ने मात्रै हुन्छ र यस्तै बाटो उता साइडमा पनि बन्न सक्छ र कतिपय ठाउँहरूमा बन्न सक्छन्, कतिपय ठाउँमा चाहिँ अझै साँघुरै छन्। तर जे भए पनि, जसोसुकै भए पनि एटलिस्ट कोरिडोर खुल्ला हुन्छ, ससाना सवारीहरू चाहिँ यावत जावत गर्न सक्नेछन्, मानिसहरू हिँडडुल गर्न सक्नेछन्। र खोला नालालाई चाहिँ संरक्षण गर्नुपर्छ। खोला नाला भनेका चाहिँ लुकाएर छोपेर छोपिने चाहिँ गरिनु हुँदैन भन्ने परिपाटीलाई पनि परिवर्तन गर्छ भन्न चाहन्छौँ। र भविष्यमा यस्तै यस्तै सामाखुसी खोला जस्तै विभिन्न खोलाहरू चाहिँ अवश्य मिसिएका छन्, ती खोलाहरूलाई चाहिँ पुनर्जागरण गर्न जरुरी छ, ती खोलाहरूलाई पनि खोल्न जरुरी छ भन्दै हामी यसरी अगाडि बढ्दैछौँ। र आजको भिडियोमा हजुरहरूले हेर्नुभयो प्रमुख मुख्यतः मैपी जुन चाहिँ विष्णुमती कोरिडोर र सामाखुसी खोलाको चाहिँ यो सङ्गम स्थल हो, त्यहाँबाट चाहिँ काम सुरु भएको छ। र त्यहाँबाट चाहिँ रेडन चोकसम्म चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम सम्पन्न भइसकेको र विभिन्न ठाउँहरूमा चाहिँ यो खोलाको रिटेनिङ वालहरू लगाउने काम भइसकेको र कतिपय स्थानमा अझै लगाइराखिएको दृश्य देख्यौँ, त्यहाँ कामको चहलपहल देख्यौँ। र त्यसपछि भने रेडन चोकबाट वसुन्धरातर्फ जाँदा चाहिँ सानो सेक्सनमा काम हुन बाँकी नै छ र बाटो चौडा भएको स्थानमा कालोपत्रे गर्न बाँकी नै छ। त्यसपछि वसुन्धरा प्रहरी चौकीबाट हामी अहिले यहाँसम्म आइपुग्दा चाहिँ यो पुरानै सडक हो। सडक पहिले फराकिलो थियो, केवल पिच मात्रै गरिएको हो र सोही भन्न चाहन्छौँ। र सो भन्दै अहिले हामी वसुन्धरा ब्याङ्क्वेट क्षेत्रमा चाहिँ अहिले आएका छौँ। वसुन्धरा ब्याङ्क्वेट क्षेत्र यस्तो देखिन्छ र दायाँ साइडमा चाहिँ बाटो खोल्न बाँकी नै रहेको छ भने बायाँ साइडमा यो पुरानै सडक हो। र अब यताबाट फेरि हामी अगाडि बढौँ, कोरिडोरै कोरिडोर फलो गर्दै हामी अघि बढिरहेका छौँ। र यता बायाँ साइडमा पनि कोरिडोर चाहिँ अब खुल्ला हुने अवस्थामा चाहिँ पुगेको छ। र अब यता पनि रिटेनिङ वाल लगाएर, बलियो वाल लगाएर चाहिँ जसरी मैपीदेखि रेडन चोकसम्म चाहिँ एकदम दमदार मजबुत टेवा पर्खाल चाहिँ उठाइएको थियो, पुरै ढलानै गरिएको टेवा वाल, त्यस्तै लगाएपछि मात्रै बल्ल दायाँ र बायाँ यहाँ चाहिँ बाटो निकाल्न सकिनेछ। तर अहिलेको लागि भने एटलिस्ट खोला चाहिँ खुल्ला भएको छ, त्यही भन्न चाहन्छौँ हामी। र यताको दृश्य देख्न सक्छौँ हामी। र यता खाडीपाखा बस्तीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने स्थानबाट चाहिँ अब हामी अगाडि रिङ रोडतर्फ बढ्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र यताको सामाखुसी कोरिडोर सडक चाहिँ पहिले बनाइएको थियो र बायाँ साइडमा पनि अहिले स्पेस चाहिँ निकालिएको छ। यद्यपि अझै यहाँ चाहिँ खोला छेउमै कतिपय घर स्थानहरू अझै पर्दछन् र त्यहाँ पनि क्लियरेन्सको कामहरू अघि बढिरहेको छ। र हेर्न सक्छौँ हामी अब यहाँ पनि जसरी त्यो रेडन चोकबाट चाहिँ मैपीसम्म चाहिँ वालहरू उठाइएको थियो, त्यही हिसाबमा चाहिँ वाल उठाउनु पर्ने हुन्छ। र यो पुरानो वाल हो, यो ढुङ्गेनी वाल, यो ढलान वाल होइन। र यो वाल एकदम पुरानो भइसकेको छ र कुनै पनि बेला चाहिँ स्ट्रक्चरल फेलियर हुनसक्छ बाढी आउँदाखेरि। त्यही भएर चाहिँ यहाँ मजबुत हिसाबको चाहिँ ढलानै पर्खाल चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ। र सो गरेपछि मात्रै बल्ल दायाँ र बायाँ चाहिँ बाटो अवश्य बन्नेछ। र हामी हेर्दै जाउँला भविष्यका दिनहरूमा सामाखुसी कोरिडोरले कसरी चाहिँ आफ्नो रूप स्वरूप परिवर्तन गर्नेछ, तिनको लेखाजोखा गर्दै हामी समयअनुकूल अपडेट भिडियो प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। वसुन्धरा काठमाडौँबाट।